भाइको बिश्व यात्राबारे तपाईँ के भन्नुहुन्छ?
ल भाइलाई, भाइको यात्रामा कुनै बाधा अडचनहरू नआओस् अनि भाइको जुन मिसन छ त्यो सहज रूपमा पुरा होस्।
बस ओके डन।
मेरो तर्फबाट भाइलाई विजय दशमीको पनि शुभकामना।
ल दाइलाई पनि शुभकामना।
ल
दादा म निस्किन लागेको दादा, चाहिँ सिङ्गापुर, मलेसिया, थाइल्यान्ड हुँदै बेजिङसम्म, के भन्नुहुन्छ दादा यात्राको बारेमा?
एकदम राम्रो, बेस्ट अफ लक। नेपालको सान हाम्रो के अरे अर्याल सर।
बस
ल धन्यवाद।
बस ल ल साथीहरू, यो तपाईँहरूलाई पनि यसो वैदेशिक यात्राको लागि केही स्वास्थ्य परामर्श चाहियो, केही औषधिहरू चाहियो भने हाम्रो पूर्व गोर्खाली फार्मेसी, गोर्खा गण्डकी क्लिनिक, यो चाहिँ वनस्थली 16 काठमाडौँ महानगरपालिकामा अवस्थित छ। डाक्टर चेकअपहरूदेखि लिएर एकदम औषधि सुपथ मूल्यमा पाइन्छ। कृपया यहाँ आएर आफ्नो सेवा सुविधा लिन हुनको लागि म विनम्र अनुरोध गर्दछु। ओ सिजन दाई गुड मर्निङ। सिजन दाई गुड मर्निङ।
Good morning, good morning.
Season दाई, मेरो बिश्व यात्रामा के सहयोग गर्ने सिजन दाई तपाईँले?
कहिलेदेखि हजुर भ्लगर हुनुभयो?
सिजन दाई मेरो बिश्व यात्रामा तपाईँले के सहयोग गर्ने? प्रश्न नम्बर 1।
पेपर टेप कतिवटा दाइ?
यसले त हेन्साप्लास्ट हजुरलाई त्यो सहयोग गर्छ दाइ।
हजुर।
त्यस्तो नगराउनु यार, डलरभन्दा अरू नलाने भन्ने कुरा भइरहेको त। दुई शब्द जाओस्,
हामी त हेरेको हेरे बा, यता नि हेऱ्यो उता नि हेऱ्यो।
दुई शब्द जाओस् सरको मुखारविन्दबाट।
दुई शब्द यसलाई के भन्छ, दुई शब्द रप तप समाज भने जस्तै भयो।
हेलो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हाम्रो यी सिग्देल पूजा सामग्री भण्डार। यहाँ हाम्रो दाइले मसला दाइ मसला हान्नेकै छ दादा, मसला पिसिएकै छ होइन? मसला पिसिएकै छ। के छ खानपिन कार्यक्रम भएको छैन? ल यहाँ छ हाम्रो सिग्देल पूजा सामग्री भण्डार। ल हेर्नुहोस्, यहाँ असनको मूल्यमा, सर्लक्क असनको मूल्यमा काठमाडौँको खरिबोटमै, वनस्थली खरिबोट, काठमाडौँ महानगरपालिका 16, ट्याक्क आउनु होला। हो यो पिपलको बोर्ड छ यहाँ, पिपलको बोर्डबाट ट्याक्क यतापट्टि यो हाम्रो दाइको पसलको मसला पनि पसल पनि छ यहाँ, यी भाँडाकुँडा पनि पाइन्छ। ट्याक्क पारेर च्याट्ट पार्नु होला। ल म लागेको हो अब त बिस्तारै, भनेको अब भेट आजै होला कि हाम्रो दाजुभाइको।
अझ नि बेलुका आउनु।
ल भाइको बिश्व यात्राबारे दुई शब्द जानु पर्यो।
ल शुभ यात्रा, राम्रोसँग यात्रा सफल रहोस्।
ल लाग्नु लागेको चट्ट त्यहाँ गाउँमा गएर ट्याक्क चाहिँ
ल
मान्छेहरूलाई चाहिँ त्यहाँ भाइले सपोर्ट गर्नु पर्यो भनेर सामाजिक सञ्जाल मार्फत जानकारी दिने हो कि।
ल ल ल। Okay okay.
ल म लागेको। पासपोर्ट छ, भिजा छ, टिकट छ। हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। म निरञ्जन अर्याल। म अहिले हात्तीसार चोकमा छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँबाट राइटतिर गयो भने नागपोखरी, देब्रेतिर गयो भने नारायणहिटी दरबार हो। यहाँ इन्डिगो एयरलाइन्सको बिल्डिङ छ। म अहिले ठ्याक्कै यो कतार एयरवेजको बिल्डिङमा छु। यो कतार एयरवेजको बिल्डिङ हो। तपाईँहरूलाई मैले के जानकारी दिन चाहन्छु भन्दा, काठमाडौँमा सबैभन्दा सस्तो पैसामा टुरिस्ट भिसा इस्यु गर्ने ट्राभल एजेन्सी भनेको यो Namaste tours and holidays private limited हो। यो कतार एयरलाइन्सको चाहिँ हेड अफिस हो। म तपाईँहरूलाई थोरै यो हाम्रो ट्राभल एजेन्सीको बारेमा जानकारी दिन चाहन्छु। काठमाडौँमा तपाईँहरूले टुरिस्ट भिसाको लागि एकदमै सस्तो।
यो
हेलो सर, नमस्ते।
नमस्ते,
सर, यहाँको शुभ नाम प्लिज?
मेरो अशोक बानिया।
अशोक सर हुनुहुन्छ? Sir please.
नमस्ते, म गोविन्द शर्मा।
सर, यहाँ हामीले के कस्ता सुविधाहरू पाउन सकिन्छ सर? यहाँ थोरै तपाईँले ब्रिफिङ गरिदिनु न आफ्नो तपाईँको संस्थाको बारेमा।
हाम्रो चाहिँ तपाईँको डेस्टिनेसन म्यानेजमेन्ट कम्पनी हो। अब हामीले चाहिँ संसारभरिको जुनसुकै देशमा जानको लागि भिजाको सहजीकरणदेखि लिएर टुर प्याकेजहरू उपलब्ध गराउँछौँ। प्लस हाम्रो चाहिँ इनबाउन्ड पनि हुन्छ। अब यहाँबाट बाहिरको मान्छेहरूलाई नेपाल घुम्न ल्याउने र नेपालका मान्छेलाई बाहिर घुमाउन लाने सर्भिसहरू सबै ए टु जेड, भिजादेखि लिएर एयर टिकटदेखि लिएर प्याकेजदेखि लिएर सबै सेवा उपलब्ध हामीबाट हुन्छ है त।
ल हस् सर, धन्यवाद। तपाईँ पनि साथीहरू काठमाडौँ लगायत नेपालको जुनसुकै ठाउँबाट पनि सस्तो एकदमै टुरिस्ट भिजा इस्यु गरेर आफै घुम्न जानुहुन्छ अथवा ग्रुपमा घुम्न जानुहुन्छ भने मैले लगभग 20वटा काठमाडौँको ट्राभल एजेन्सीमा बुझेँ।
थाइल्यान्डको भिजा 12,500 सम्म भन्नुभयो मलाई अरू एजेन्सीले, तर सरहरूले मलाई 8,500 रुपियाँमा थाइल्यान्डको भिजा इस्यु गरिदिनु भयो, मलेसियाको 6,500मा इस्यु गरिदिनु भयो। तपाईँहरूलाई सस्तो टिकट फेयरदेखि लिएर नेपालकै अन्य प्याकेजमा घुम्न चाहनुहुन्छ भने पनि तपाईँहरू सम्झिन सक्नुहुन्छ Namaste tours and holidays private limited, Hattisar, काठमाडौँलाई। हस्, thank you.